जय नेपाल साथीहरू, स्वागत छ यहाँहरूलाई स्टडी नेपाल 123 युट्युब च्यानलमा। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको लागि पहिलो प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? तपाईको लागि अप्सन रहेको छ option A oxygen, option B hydrogen, option C nitrogen र अप्सन डी कार्बन डाइअक्साइड। सही उत्तर रहेको छ अप्सन बी हाइड्रोजन। दोस्रो प्रश्न रहेको छ, किसानको खेत भए जस्तै शिक्षकको के हुन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए कलम, अप्सन बी विद्यालय, अप्सन सी किताब र अप्सन डी कालोपाटी। सही उत्तर रहेको छ अप्सन बी विद्यालय। तेस्रो प्रश्न रहेको छ, मानिसलाई सरदर एक दिनमा कति केजी अक्सिजनको आवश्यकता पर्छ? तपाईको लागि अप्सन रहेको छ option A 30 KG, option B 10 KG, option C 16 KG र अप्सन डी 25 केजी। सही उत्तर रहेको छ अप्सन सी 16 केजी। चौथो प्रश्न रहेको छ, नेपालको काश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? तपाईको लागि अप्सन रहेको छ option A Humla, option B Jumla, option C Manang र अप्सन डी मुस्ताङ। सही उत्तर रहेको छ अप्सन बी जुम्ला। पाँचौं प्रश्न रहेको छ, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? तपाईको लागि अप्सन रहेको छ अप्सन ए झिङ्गा, अप्सन बी उडुस, अप्सन सी कमिला र अप्सन डी बिच्छी। सही उत्तर रहेको छ अप्सन बी उडुस। छैटौं प्रश्न रहेको छ, हावामा अक्सिजनको मात्रा कति प्रतिशत हुन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए 40%, अप्सन बी 21%, option C 23% र अप्सन डी 21.5%। सही उत्तर रहेको छ अप्सन बी 21%। सातौं प्रश्न रहेको छ, नौका विहार कुन जिल्लामा पर्दछ? तपाईको लागि अप्सन रहेको छ option A Lumbini, option B Sunsari, option C Chitwan र अप्सन डी काठमाडौँ। सही उत्तर रहेको छ अप्सन ए लुम्बिनी। आठौं प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने जुगल हिमाल कुन जिल्लामा रहेको छ? तपाईको लागि अप्सन रहेको छ option A Nuwakot, option B Dolakha, option C Dhading र अप्सन डी सिन्धुपाल्चोक। सही उत्तर रहेको छ अप्सन डी सिन्धुपाल्चोक। नवौं प्रश्न रहेको छ, कुकुरको कतिवटा दाँत हुन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए 20वटा, अप्सन बी 22वटा, अप्सन सी 32वटा र अप्सन डी 42वटा। सही उत्तर रहेको छ अप्सन डी 42वटा। दशौं प्रश्न रहेको छ, रुन्चे ताल कुन जिल्लामा पर्दछ? तपाईको लागि अप्सन रहेको छ option A Parbat, option B Gorkha, option C Mustang र अप्सन डी भोजपुर। सही उत्तर रहेको छ अप्सन बी गोर्खा। 11औं प्रश्न रहेको छ, सुर्खेत जिल्लाको पुरानो नाम के हो? तपाईको लागि अप्सन रहेको छ option A Salleri, option B Surkheti, option C Bhaluhang र अप्सन डी गोदामचौर। सही उत्तर रहेको छ अप्सन डी गोदामचौर। 12औं प्रश्न रहेको छ, सबैभन्दा कम आयु हुने स्तनधारी जनावर कुन हो? तपाईको लागि अप्सन रहेको छ अप्सन ए हात्ती, अप्सन बी कुकुर, अप्सन सी छुचुन्द्रो र अप्सन डी मुसा। सही अप्सन रहेको छ अप्सन सी छुचुन्द्रो। 13औं प्रश्न रहेको छ, माछा पाइने विश्वकै अग्लो ठाउँमा रहेको ताल कुन हो? तपाईका लागि अप्सन रहेको छ option A Raratal, option B Phewatal, option C Runchetal र अप्सन डी सेफक्सुन्डो ताल। सही उत्तर रहेको छ अप्सन ए राराताल। चौधौं प्रश्न रहेको छ, नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ? तपाईको लागि अप्सन रहेको छ अप्सन ए 4 महिना, अप्सन बी 2 महिना, अप्सन सी 5 महिना र अप्सन डी 6 महिना। सही उत्तर रहेको छ अप्सन ए 4 महिना। 15औं प्रश्न रहेको छ, कुन फल खाँदा बच्चा गोरो जन्मिन्छ?
तपाईँको लागि अप्सन रहेको छ अप्सन ए केरा, अप्सन बी आँप, अप्सन सी मेवा र अप्सन डी अनार। सही उत्तर रहेको छ अप्सन डी अनार। आजको अन्तिम प्रश्न साथीहरू तपाईहरुको लागि रहेको छ, नेपालको पहिलो दैनिकी पत्रिका कुन हो? तपाईको लागि अप्सन रहेको छ option A Awaaz, option B Gorkhapatra, option C Nagarik र अप्सन डी नेपाल टुडे। साथीहरू यसको सही जवाफ के हुन्छ होला कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हस्त साथीहरू धन्यवाद। आगामी भिडियोमा फेरि भेटौँला। जय नेपाल।